फाइभबाट जोन थापा र ग्रेड एबाट रनर अपमा सञ्जीव राई र प्रेम थापा रनर अप हुनुभएको छ। र जस्तै ग्रेड बीबाट चाहिँ हाम्रो होनहार दुईजना युवा न्यू कमिङ हाम्रो क्लबका भाइहरू, चुनमुन ब्याडमिन्टन क्लबका भाइहरू निरा आले र तारा केसी भाइहरू चाहिँ विनर हुनुभयो। यसमा सबैभन्दा
म नर्मल्ली ब्याडमिन्टन खेल्दा खेल्दै अब नेपालमा खेल्थेँ पनि, अनि आउँदाखेरि यहाँ भेटमिटी गर्ने बेला हाम्रो वीर दाजु भेट्नुभयो। त्यसपछि हाम्रो चुनमुनको दाजुहरूलाई भेट भइयो र चुनमुन क्लबले अपर्च्युनिटी दिनुभयो र हामीले केही ट्रफी चुम्न सफल भयो।
यहाँप्रति धेरै धेरै धन्यवाद दिँदै आज यो एकदम अमूल्य चिज, सम्मान भन्ने चिज खासै पाइँदैन। यो राम्रो भएपछि मात्रै र एउटा स्याबासी पाउनलाई पाउँछ कि भने राम्रो गरेछ है भनेर पाउँछ। हामीलाई स्याबासीको लागि यो दिनुभयो। Thank you so much sir. चुनमुन क्लबका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु।
मेरो भौतिक रूपले, मेरो नैतिक रूपले तपाईँहरूको क्लबको लागि चाहिँ गर्नुपर्ने होइन, मैले सकेसम्म चाहिँ गर्छु भन्ने एउटा प्रतिबद्धता त्यो गर्दै मेरो दुई शब्द यति चाहन्छु। धेरै धेरै धन्यवाद सम्मानको लागि।
खेलाडी भन्ने बित्तिकै तपाईँ हामीलाई सबैलाई थाहा छ, एउटा हामी नैतिक पनि बन्छौँ र आफ्नो कला कौशल देखाएर आफूलाई होइन कि आफ्नो देशबाट नेतृत्व गरेको छ भने आफ्नो झन्डा चन्द्र सूर्य झन्डालाई सोचेर खेलाडीले खेलिरहेको हुन्छ।
हेलो अनि नमस्ते यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार। Welcome back to my new vlog. तपाईँहरूलाई मेरो यो भ्लगमा हार्दिक हार्दिक स्वागत छ। र आज हामीलाई चाहिँ यो ब्याडमिन्टन टुर्नामेन्टमा हामी प्रथम हुन सफल भएको थियो। त्यसै उपलक्ष्यमा चाहिँ हामीलाई चुनमुन क्लबको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूले सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ म अब त्यहाँ जानको लागि म तयारी हुँदैछु। त्यसपछि आजको यो साँझ हाम्रो सम्मान कार्यक्रम तपाईँहरूलाई म यो भिडियो मार्फत देखाउनेछु। अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। Thank you so much.
अस्ति चुनवान ब्याडमिन्टन क्लबले आयोजना गरेको ब्याडमिन्टन टुर्नामेन्टमा हाम्रो विजेता खेलाडीहरूलाई भनौँ न, अब विनर, रनर अप, दुई टिम चाहिँ दुई क्याटेगोरीमा चाहिँ अब विनर हुनुभएको छ। एउटा क्याटेगोरीमा चाहिँ विनर, एउटा क्याटेगोरीमा रनर अप र दुईवटा क्याटेगोरीमा चाहिँ विनर हुनुभएको छ। जस्तै भ्याटनबाट हाम्रो जोन थापा, ओभर 45बाट जोन थापा र ग्रेड एबाट रनर अपमा सञ्जीव राई र प्रेम थापा रनर अप हुनुभएको छ। र जस्तै ग्रेड बीबाट चाहिँ हाम्रो होनहार दुईजना युवा न्यू कमिङ हाम्रो क्लबका भाइहरू, चुनमुन ब्याडमिन्टन क्लबका भाइहरू निरा आले र तारा केसी भाइहरू चाहिँ विनर हुनुभयो। यसमा सबैभन्दा हामीलाई चाहिँ खुसी लागेको छ। र त्यस उपलक्ष्यमा हामीले अलिक ढिलो भयो, हामीले उहाँहरूलाई चाहिँ एउटा साधारण कार्यक्रममा, यो चाहिँ भन्नाले हामी भित्र मात्रै कुनै पनि औपचारिक कार्यक्रम होइन, अनौपचारिक कार्यक्रम, म उहाँहरूलाई हौसला स्वरूप हामीले सानो आउने दिनहरूमा पनि योभन्दा अझ उच्च गेम प्रदर्शन गरेर अझै हाम्रो क्लबलाई, हाम्रो क्लबको नाम उच्च बनाउनु र बनाइरहनु भन्ने उद्देश्यले हामीले चाहिँ उहाँलाई सानो एउटा शुभकामना र सानो अभिनन्दन गरौँ भनेर आज हामीले जमर्को गरेको थियौँ। तर अझै हाम्रो ग्रेड एबाट विनर जस्तै रनर अप हुनुहुने प्रेम थापा उपस्थित हुन सक्नु भएन उहाँको आफ्नो व्यक्तिगत कारणले। र यसमा अब उहाँले पनि आफ्नो त्यही होला, उहाँले चाहिँ मलाई के भन्नुभएको छ भने, ठिकै छ दाइ, तपाईँले यहाँ म उपस्थित हुन सकिनँ, म त्यसको लागि क्षमा प्रार्थी छु, तर मेरो जोडी सञ्जीव आउँछ, उहाँले नै मेरो पनि रिप्रेजेन्टेटिभ गरिदिनुहुन्छ भन्नुभएछ। यसमा खुसी छौँ। र अरू जति पनि हामी चुनमुन ब्याडमिन्टन क्लबमा आबद्ध, जस्तै अब हाम्रो समीर भाइलाई पनि मैले बोलाएको थिएँ, आउनु सक्नु भएन। हाम्रो ईश्वर भाइ, ईश्वर गुरुङ भाइ पनि आउनुभएको छ। यहाँ आउनु न तिमी पनि।
अस्ति फर्स्ट भएको नि
अरे हाम्रो यहाँ आउन तिमी।
दाइ त अस्ति फर्स्ट भएको नि।
अनि हेत्तेरिका बीको पहिला स्टार्ट गर्ने बी तपाईँ होइन त विनर, अनि त्यसपछि हामी।
विनर हो नि त चुनमुन ब्याटमिन्टन क्लबमा आबद्ध हुनुभएकोमा धेरै धेरै स्वागत छ र नयाँ भाइहरूलाई पनि।
पुरानो त फेरि अरू नै हुनुहुन्छ है।
र आजको मैले धेरै कुराहरू भन्नु चाहिनँ अब होइन, किनभने हाम्रो एउटा चुनमुन ब्याटमिन्टन क्लब भनेको पुरानो इतिहास छ। अघि नै अब धेरै कुराहरू आयौँ। यो क्लबमा आबद्ध भएर तपाईँले हाम्रो क्लबको मान सान भन्ने हेतुले आज सानो एउटा हाम्रो चुनमुन ब्याटमिन्टन क्लबको र चुनमुन ब्याटमिन्टन क्लब तथा हाम्रो चुनमुन फ्यामिलीको ल्याएर सम्मान गरिदिनुहुन्छ भन्ने ठिकै छ, नो प्रब्लम भन्ने मेरो अनुरोध छ। र जस्तै अहिले फर्स्ट रनर अप हुनुभएका ग्रेड ए का सञ्जीव राईलाई हाम्रो लोकराज राईले खदा लाएर उहाँलाई सम्मान गरिदिनु होला।
ल सन्दीप राई र प्रेम थापा चाहिँ
उहाँको फोटो खिच्नु न कसैले, फोटो खिच्दै गरौँ न।
एमा।
र उहाँको नृत्य सञ्जीवको दिनुहोस् न सर, लोकराज सर।
ल मैले खिच्छु ल, हातमा लिइदिइराख्नु ल।
छैन, नो प्रब्लम सर, नो दुई मात्रै राखे जस्तो गर्नु फेरि यो चाहिँ अनि जस्तै हाम्रो भ्याटरन
नखोल्नु, मात्र राख्नु न।
यस्तो गरौँ है केटाहरू,
हाम्रो विमलको दाइले पनि लगाइदिँदा हुन्छ।
त्यही त हाम्रो
भुपु अध्यक्ष।
ठिक छ।
भ्याटरन होइन, भ्याटरनतर्फ ओभर 45 तर्फ हाम्रो जोन सरको खेल कौशलताले गर्दाखेरि योचोटि हामीले हाम्रो क्लबबाट चाहिँ उहाँ मात्रै थप्नु भयो।
भेटरानको पनि फर्स्ट हुन पुग्यो।
उहाँले पनि विनर हुनुभएकोमा उहाँलाई पनि तपाईँ हाम्रो
ताली ल दाइ उभिनु ल। ल भेटरानको चाहिँ फर्स्ट हुने है चुनमुन क्लबबाट जोन थापा दाइ।
ठुलो बजेट हात परेको अवस्था छ। अहिलेसम्म सबभन्दा ठुलो बजेट चुनमुनै हो।
साथै ग्रेड बीबाट हाम्रा दुईजना होनहार न्यू भाइहरू, एकदम जोसिलो भाइहरू जस्तै मिर आले र तारा केसी भाइ योचोटि चाहिँ बी ग्रेडबाट विनर हुनुभएकोमा उहाँहरूलाई एकदम स्वागत गरिदिनु न हाम्रो क्लबको अध्यक्ष र मधुकुमार राई दुईजनाले एक एकजना लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दुईजना लगाइदिनुहोस् न, एकजनाले एकजनाले एकजना, एकजनाले एकजना।
ओके। उता तर जानु जानु न, कहाँ अदर साइजको मान्छेले उस गर्ने।
बधाई छ, बधाई छ। अझै योभन्दा धेरै अझै गर्नुपर्छ है भाइहरू। साथै
ल अब एउटा
साथै हाम्रो चुनमुन ब्याटमिन्टन क्लबमा आबद्ध हुनुभएको हाम्रो ईश्वर गुरुङलाई पनि हाम्रो क्लबमा आउनुभएकोमा र योभन्दा अगाडि अस्ति जित्नु भएको छ नि त।
अस्ति
सनराइजमा सेकेन्ड हुनुभयो। सनराइज कपमा,
सुरुमा
कसले को जित्नु गर्दा?
सनराइज कपमा उहाँ र सम्वेद सेकेन्ड।
सेकेन्ड र अस्ति चाहिँ एचकेएनबीमा चाहिँ
एचक्यानबीमा प्रथम हो।
हाम्रो यतासँग
पछि चाहिँ
एचक्यानबीमा चाहिँ विनर।
एचक्यानबीमा सुरेन्द्र महाजन दाईसँग होइन।
र यति भन्दै यो कार्यक्रमलाई आफ्नो दुईटा शब्द केही राखिदिकन समापन गरिदिनु हुनु भन्दै हाम्रो चुनमुन क्लबका हुन्छ कि हाम्रो यस हाम्रो उहाँहरूको तर्फबाट केही अब भनिदिनु हुन आग्रह गर्नुभएकोले हाम्रो चुनमुन क्लबमा आबद्ध हुनुभएका भाइहरू तारा केसी र मिर आलेको तर्फबाट केही एक दुई शब्द राखिदिनु हुनु होला।
पार्टनर।
हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दाजुलाई। नमस्ते, मेरो नाम तारा केसी है, मेरो घर चाहिँ पोखरा। म नेपालबाट आएको भर्खरै एक वर्ष भयो। आउँदा म नर्मल्ली ब्याटमिन्टन खेल्दा खेल्दै अब नेपालमा खेल्थेँ पनि, अनि आउँदाखेरि यहाँ भेटमिटी गर्ने बेला हाम्रो वीर दाजु भेट्नुभयो। त्यसपछि हाम्रो चुनमुनको दाजुहरूलाई भेट भइयो र चुनमुन क्लबले अपर्च्युनिटी दिनुभयो र हामीले केही ट्रफी चुम्न सफल भयौँ र आगामी दिनहरूमा चुनमुन क्लबलाई साथ सपोर्ट गर्दै अगाडि बढ्ने हुन्छु भन्ने प्रतिज्ञा गर्दछु। धन्यवाद।
धन्यवाद छ। आजको यो विशेष गरी भेटघाट तथा यो औपचारिक भित्रको अनौपचारिक कार्यक्रमै भनौँ, औपचारिकै कार्यक्रमको सञ्चालक आदरणीय दाइ इमान दाईलाई धन्यवाद। र त्यस्तै गरी चुनमुन क्लबका अध्यक्ष आदरणीय अध्यक्ष दाई लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, खेलाडी साथीहरू सबैलाई नमस्कार। म निर आले मगर, घर चाहिँ मेरो स्याङ्जा, अहिले म चुनचुन बस्छु। म पनि धेरै भएको छैन, वर्ष दिन कट्यो बल्ल म पनि नेपालबाट आएको। यसरी एउटा खेल्ने क्रममा नेपालमा खेलिरहन्थेँ, हङकङमा आएपछि लगभग वर्ष दिन जति भएको थियो मैले नखेलेको। मलाई पनि कौतूहलता भएको थियो, मलाई पनि त्यसरी चिलाइरहेको थिएँ, गेम खेल्न पाए हुन्थ्यो, आफ्नो एउटा नसा लागेको। जुन मैले कोभिडको बेलाबाट सुरु गरेको गेम हङकङमा आएर पनि खेल्न पाए हुन्थ्यो, कोही व्यक्तिहरूसँग चिन्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। अनि भएन अब त ल ठिक छ भनेर म ऱ्याकेट किन्न पाउँदै गर्दाखेरि त्यो पनि ऱ्याकेट पनि ठिकैको ऱ्याकेट, अब खेल अनुसारकै ऱ्याकेट थियो मेरो त्यो होइन। ठ्याक्क म ईश्वर दाईसँग भेट भएँ। ईश्वर दाईसँग भेट भएपछि त्यहीँ देखा चिना परिचय नै त्यही भयो दाईसँग। ल त्यसो भए तिमीहरू खेल्छौ भने त आऊ त भोलि भनेर मलाई करुण पार्क तल खुला ग्राउन्ड, ओपन ग्राउन्डमा बोलाउनु भयो। म गएँ, खेलेँ। त्यसपछि माथि आएर फेरि हामी करुण पार्कमा होला सायद, करुण पार्कमा आउने बेलामा दाइले त्यहीँ बोलाउनु भयो। त्यति बेला हामी तल विष्णु दाईहरू सबै थियौँ क्या, हामी त्यहाँ कार्यालयहरू। ल भाइ तपाईँलाई चाहिँ म तपाईँकै गाउँले दाईहरूसँग भेटाइदिन्छु, चुनचुने दाईहरूसँग भेटाइदिन्छु भन्दाखेरि ठ्याक्कै इमान दाई र समीर दाईसँग देखभेट गराइदिनु भयो मलाई। ठ्याक्क खेल्ने उहाँहरू हुनुहुन्छ, रविजी पनि हुनुहुन्थ्यो त्यहाँ, रवि राजा। त्यसपछि ल हुन्छ त खेलौँ, हामी गेम पनि खेलौँ रवि दाईसँग होइन।
खेल्यो हजुर।
उहाँले जोस मलाई एउटा कमेन्ट पनि गर्नुभयो, है खेल चाहिँ तपाईँको समारा छ भन्नुभयो होइन। एउटा सिनियर खेलाडीले भनेको मान्नुपर्छ भन्नुभयो। त्यसरी गर्दै खेल्दै जाँदाखेरि अब गेमको आयोजनाहरू हुने, पहिलाको गेम त म मिस गरेँ एसकेएनबिए होइन, त्यति बेला पनि म एउटा दर्शकको हिसाबले सहभागिता भएँ। र पछि चाहिँ अब ठिक छ, चुनवानले गर्ने कार्यक्रममा चाहिँ अब चुनमुनबाट खेल्नुपर्छ भनेर दाईहरूको जुन एउटा राय सल्लाहले, एउटा आत्मीय सामिप्यले यहाँहरूले जुन मलाई हार्दिकताको साथ स्वागत गर्नुभयो, खेलौँ त भन्ने क्रममा तारा भाइले पनि त्यो अनुसारको उहाँ पनि खेल्ने एउटा बौद्धिकता भइरहेको, ठ्याक्क भाइसँग मेरो भेट भयो, ठिक छ ल भाइ ल खेलाउनु त। अनि मैले ईश्वर दाईसँग भनेको थिएँ, त्यो भाइ जात्रै राम्रो खेल्यो भने तपाईँले राखेर खेल्नु, ठिकै छ भने म राख्छु भन्ने थियो, एउटा बाचा चाहिँ भएको थियो कि मेरो चाहिँ होइन। है जात्रै राम्रो छ भने अलि जित्नु पनि पर्छ, म त अलिक विक हुन्छु है, ठिक ठिकै छ भने सहभागिताको लागि हुनुपर्छ भनेर गर्दाखेरि दाइ त ठ्याक्कै यतिर भइहाल्नु भएछ। त्यसरी ठिक छ, आफूलाई दाउ पनि भयो जस्तो भयो, फेरि राम्रो प्लेयर पनि होइन। त्यसो त जोन दाईसँग पनि हामी त्यसरी खेलिरहन्थ्यौँ होइन दाइ, कतै हामी पनि खेल्ने कि भन्ने कुराहरू गर्दा ठिकै छ। त्यसरी दाईहरूको एउटा सल्लाह सुल्लाहले दुईजना बस्छौँ त भनेर गर्दाखेरि हामी त्यो स्थानमा पुग्यौँ। यो मानेमा सम्पूर्ण चुनमुन क्लबका सम्पूर्ण जति पनि दुःख गर्नुभयो यतिसम्म आइपुग्नलाई होइन, यहाँहरूको दाईहरूको जति पनि हामीभन्दा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, खेलमा होस् चाहे तपाईँहरूको बौद्धिक साथमा होस् चाहे एउटा अग्रजको हिसाबले यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै आज यो एकदम अमूल्य चिज, सम्मान भन्ने चिज खासै पाइँदैन। यो राम्रो भएपछि मात्रै र एउटा स्याबासी पाउनलाई पाउँछ कि भने राम्रो गरिस् है भनेर पाउँछ। हामीलाई स्याबासीको लागि यो दिनुभयो। Thank you so much sir. Chunmun क्लबका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु र एकदम राम्रो भयो चुनमुन क्लबलाई मेरो व्यक्तिगत तर्फबाट र खेलको जगतबाट मैले जति गर्न सक्छु यो भौतिक शरीरले साथ दिँदासम्म मेरो बाचा छ, जति गर्न सक्छु गर्छु। Thank you.
धन्यवाद निराले भाइ। भाइले जति पनि हाम्रो चुनमुन क्लबले चुनमुनलाई यहाँ जोनसम्म लिएर मैले जोन टाइटलसम्म जित्न सफल भयो भनेर हाम्रो क्लबलाई कमेन्ट गरिदिनु भयो, खुसी लाग्यो।
ए भेट्नुलाई पनि यसो।
र अब जस्तै सबैको आफ्नो योचोटि चाहिँ सबैलाई हामीले यहाँ चुनमुन क्लबको तर्फबाट कमेन्ट गरिदिनु होला। र जस्तै हाम्रो झारखण्डमा जित्नुभयो जोन, अब तपाईँले दुई शब्द
हल्का
यति दाइ, यत्तिकै दाइ, यति रवि राजा यत्तिकै दाइ, सानो सानो
बोल्ने बानी छैन कि दुईजना बोल्ने बानी छैन कि
ठिकै छ। ल हाम्रो ग्रेड एबाट विनर
ठिक
होइन, मेरो पनि छैन, मेरो भनाइ केही पनि छैन।
भइसकेको छ, रनर
हुन यत्तिकै
बोल न।
र र र र
यति चिया खाए जस्तै तपाईँले भर्खर चिया खानुभयो नि।
नबोलौँ होला।
ईश्वर दाइले बिट मार्दै
ईश्वर दाइले
ल त्यही भएर त
भाइ।
होइन।
हामीले यो सुन्नु, जस्तै हामीले कुनै पनि ठुलो एउटा कार्यक्रम, औपचारिक कार्यक्रम गरेर कुनै पनि एउटा हामीले एउटा मान सम्मान तरिकाले त गर्न सकिने, एउटा सानो तरिकाले तपाईँहरूले गरेको हो। तपाईँहरूले यसमा चाहिँ हामीलाई क्षमा प्रार्थी गरिदिनु होइन। एउटा हाम्रो तपाईँहरूले पनि सोचिदिनु पऱ्यो कि अब हाम्रो चाहिँ हामी यहाँसम्म भए पनि हामीले यति चाहिँ गरेको रहेछ भनेर तपाईँले चुनमुन ब्याडमिन्टन क्लबलाई सोचिदिनुहोस्। र अलिकति ल ईश्वर भाइको एक दुई शब्दै भए पनि
केही भनाइ
म
दुईटै शब्द भए पनि ल
त एकैजनाले मात्रै, हामी यतिजनाले एकजनाले मात्रै दिएको राम्रो हुन्थ्यो जस्तो लागेको।
अनि हुन्छ नि ल
आयो, सबैको आउँदाखेरि आफ्नो पऱ्यो।
के चुनमुन क्लबको अध्यक्षज्यू, सम्पूर्ण दाजुभाइहरू है, म लामो समय के अरे कुरा नगरिकन अब तपाईँहरूले आज मलाई यो सम्मान दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब आउने दिनहरूमा होइन, अब चुनमुन क्लबमा आबद्ध भएको छ तपाईँहरूप्रति म चाहिँ अब मैले गर्न सक्ने मेरो भौतिक रूपले, मेरो नैतिक रूपले तपाईँहरूलाई क्लबको लागि चाहिँ गर्नुपर्ने होइन, मैले सकेसम्म चाहिँ गर्छु भन्ने एउटा प्रतिबद्धता त्यो गर्दै मेरो दुई शब्द
thank you
धेरै धेरै धन्यवाद सम्मानको लागि।
ल thank you ईश्वर भाइ।
Thank you.
र भाइले पनि हाम्रो क्लबमा अब पहिला पनि गर्नुभएको थियो, अहिले पनि आएर क्लबको लागि चाहिँ म भइन्जेलसम्म चाहिँ धेरै सहयोग गर्छु भनेर भन्नुभएको छ। हामी यसमा धेरै आशावादी पनि छौँ र गर्नु पनि हुन्छ भन्ने हामीलाई धेरै विश्वास छ। र यति भन्दै अब आजको कार्यक्रमलाई सानो दुई चार शब्द छोटो तरिकाले समापन गरिदिनु हुन हाम्रो यो एउटा अनौपचारिक रूपमा भए पनि अध्यक्ष लोकराज राईज्यूको तर्फबाट समापन गरिदिनुहोस् र भन्दै म चाहिँ बिदा भएको है मेरो।
ठिकै छ। Thank you. हाम्रो खेल चुनमुन क्लबका संयोजक सरज्यू र हाम्रो सबै चुनमुन क्लबको खेलाडी प्रिय भाइहरू, एसकेएनजेको कोषाध्यक्ष हाम्रो सञ्जीव भाइ अनि सबै खेलाडी साथीहरू, एउटा खेलाडी भन्ने बित्तिकै तपाईँ हामीलाई सबैलाई थाहा छ, एउटा हामी नैतिक पनि बन्छौँ र आफ्नो कला कौशल देखाएर आफूलाई होइन कि आफ्नो देशबाट नेतृत्व गरेको छ भने आफ्नो झन्डा चन्द्र सूर्य झन्डालाई सोचेर खेलाडीले खेलिरहेको हुन्छ। र कुनै पनि क्लबमा आबद्ध भएपछि आफूभन्दा आफ्नो क्लबलाई चाहिँ साथीहरूले म चुनमुन क्लबबाट खेलिरहेको छु, मेरो क्लबको लागि हुन्छ भन्ने कुरा सबैले मनन गरिरहेको हुन्छौँ। र साथै सर्वप्रथम म यसपालि विनर हुनुभएको हाम्रा नयाँ भाइहरूलाई र संयोजकज्यूले जुन खोज तलास गरेर उहाँहरूलाई एउटा हामीले जुन एउटा उहाँहरूलाई अवसर पनि दियौँ र हामीले दिएको अवसरलाई सही मूल्य सही सदुपयोग गर्दै चुनमुन ब्याडमिन्टन क्लबको उच्च एउटा मान सम्मानलाई जुन बढाउनु भएको छ भाइहरूलाई चुनमुन क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। र त्यस्तै भेक्टरमा हाम्रो जोन भाइ, अब उहाँ चाहिँ जोन सरले चाहिँ अब यसपालि धेरै राम्रो खेलेर अब एउटा राम्रो एउटा फर्स्ट एउटा ऐतिहासिक एउटा हङकङ फर्स्ट पटक 45 वर्षभन्दा अगाडि पुगेका साथीहरूलाई आयोजना गरेको फर्स्ट गेम हो। त्यसमा एउटा उहाँले एउटा ऐतिहासिक एउटा रचना गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो ए ग्रुपमा हाम्रो सञ्जीव भाइ र प्रेम भाइले सबैभन्दा खेलाडीको चाहिँ के भनेदेखि कप र त्यो टाइटल जित्नु मात्रै होइन कि दर्शकहरूको मनोभावनाले जित्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। र यसमा चाहिँ उहाँहरूले जुन उहाँहरूको खेल कला कौशललाई चाहिँ मूल्याङ्कन गरेको त्यो हलले देख्दाखेरि चाहिँ उहाँहरू अलरेडी च्याम्पियन हुनुहुन्छ। तर एउटा मान्छेको लक हो, मान्छेको टार्गेट, मान्छेको निशान भनेको कहिले लाग्छ कहिले ब्याड लक हुन्छ। त्यसमा अब फेरि त्यसलाई चाहिँ एउटा हामीले अवसरको रूपमा लिएर अब आउने गेमहरूमा चाहिँ हामीले त्यसलाई अवसरको रूपमा हामी लिनेछौँ र यो हाम्रो जुन हाम्रो टार्गेटलाई पुरा गर्नेछौँ भन्ने कुरा मलाई विश्वास लागेको छ। र हाम्रो ईश्वर सर हुनुहुन्छ, उहाँ त्योभन्दा अगाडि हाम्रो चुनमुनबाट एउटा ब्याडमिन्टन उसमा नै उहाँ च्याम्पियन हुनुभएको थियो बी ग्रुपमा र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तर त्यो एउटा समय अनुकूल हामीले त्यसलाई एउटा औपचारिक रूपमा यसरी एउटा गर्न सकेनौँ, त्यसमा क्षमा याचना गर्दै आजको सहभागी यही कार्यक्रममा उहाँलाई पनि म अग्रिम बधाई र शुभकामना दिन चाहन्छु। र अब एउटा खेल भनेको एउटा नैतिकतावान हुन्छ खेलाडीहरू। खेल क्लबमा कुनै पनि जात, कुनै पनि क्षेत्र, कुनै पनि स्वार्थ हुँदैन। एउटा कुरा खेलाडीहरू पक्का खेलाडी हुनु छौँ भने त्यही भएर एउटा चुनमुन ब्याटमिन्टन क्लब भनेको हङकङ ब्याडमिन्टनको इतिहासमा नै एउटा विशेष भूमिका निभाउँदै विभिन्न किसिमको आफ्नो कालखण्डहरूमा स्ट्रगल गर्दै अगाडि बढेको क्लब भएको नाताले जुन तपाईँहरूले, हामीले तपाईँहरूलाई र तपाईँ हामी एउटा जुन सहकार्य गरिरहेको छौँ, एउटा हाम्रो सबैको अवसर हो। यसलाई चाहिँ अब तपाईँ हामीले सबैले एकजुट भएर जुन भाइहरूको एउटा प्रतिबद्धता देख्दाखेरि मलाई एकदम अझै पनि खुसी र एकदम जोस चलिरहेको छ। र जुन तपाईँहरूले एउटा भौतिक रूपमा र आफ्नो हरेक कुराबाट कसरी गर्न सकिन्छ चुनमुन क्लबप्रति चाहिँ म आबद्ध छु र प्रतिबद्धता जुन जनाउनु भएको छ त्यसमा म एकदमै चुनमुन क्लबको तर्फबाट एउटा अध्यक्षको नाताले र एउटा चुनमुन क्लबलाई चाहिँ सुरुबाट नै ब्याडमिन्टनमा अलिकति अगाडि गरौँ भन्ने किसिमको धारणा लिएर अगाडि बढेको नाताले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो हामीले जस्तो प्रेम भाइलाई हामीले मिस गरिरहेका छौँ, अरू भाइहरूलाई पनि मिस गरिरहेको छ, साथीहरू पनि एउटा आफ्नो कार्यव्यस्तताले सहभागी हुनु भएन, उहाँहरूलाई धेरै धेरै मिस गरिरहेको छु र उहाँहरूले पनि यस कार्यक्रमलाई आफ्नो बाध्यताले मिस गरिरहनु भएको छ भन्ने कुरा म लिङ्कन गर्दै आगामी कार्यक्रमहरूमा हामी एकजुट र एकबद्धता हुँदै अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता म पनि जनाउँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु र यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु।